साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन र तामाकोशी एफएम 95 मेगाहर्ज मार्फत एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। भूकम्प प्रभावितको सहयोगका लागि 18 करोड भन्दा बढी रकम संकलन। रेशम चौधरीको आम माफी विरुद्धको मुद्दामा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। श्रीमान जीवित हुँदै कृत्य गरी भत्ता लिने रामेछापको मन्थली नगरपालिका 3 की एक महिला र वडा सचिव विरुद्ध मुद्दा दायर। प्रहरीले नजरबन्दमा राखेको भन्दै दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा रिट दायर। हमास इजरायल बीचको द्वन्द्वका कारण प्यालेस्टाइनमा बेरोजगारी दर 70% पुग्यो र केपी ओली T20 cup cricket अन्तर्गत आजको खेलमा बागमती र गण्डकी प्रदेश विजयी। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। भूकम्प प्रभावितको लागि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 18,37,37,136 रुपैयाँ जम्मा भएको छ। जाजरकोट भूकम्प पीडितका लागि विभिन्न संघ संस्था तथा व्यक्तिहरूले उक्त रकम जम्मा गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार उक्त रकम कार्तिक 18 गतेदेखि हिजोसम्म कोषमा जम्मा भएको हो। कार्तिक 17 गते जाजरकोटलाई केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको कारण संरचनाहरू भत्किँदा जाजरकोट र सुदूरपश्चिममा 154 जनाको मृत्यु भएको थियो। भूकम्पले 13 जिल्लाका 62,062 घरमा क्षति गरेको थियो। भूकम्प प्रभावित सुत्केरी र नवजात शिशु तथा बालबालिकाहरूको स्वास्थ्यमा ध्यान दिन राष्ट्रिय महिला आयोग र महिला कानून र विकास मञ्चले संयुक्त रूपमा सरकारको ध्यानाकर्षण गराएका छन्।
FWLD सचिवालयको तर्फबाट अधिवक्ता नवीन कुमार श्रेष्ठ र आयोगका तर्फबाट अध्यक्ष कमला पराजुलीले विज्ञप्ति निकालेर गृह मन्त्रालय लगायत सम्बन्धित सरकारी निकायहरूको ध्यानाकर्षण गराउनु भएको हो। विज्ञप्तिमा विपदको समयमा गर्भवती तथा सुत्केरी, नवजात शिशु र बालबालिकाहरूले पाउनुपर्ने स्वास्थ्य सेवा सुनिश्चित गर्न माग गरिएको छ। आयोगले दिएको जानकारी अनुसार जाजरकोटको बारेकोट र कुसे गाउँपालिका, नलगाड र भेरी नगरपालिकामा 5 वर्ष मुनिका 10,560 बालबालिका भूकम्पबाट प्रभावित छन्। 1360 जना गर्भवती भूकम्पबाट प्रभावित भएका छन् भने 900 सुत्केरी रहेका छन्। भूकम्प रुकुम पश्चिममा 5,567 जना 5 वर्ष मुनिका बालबालिका, 1,068 जना गर्भवती, 739 जना सुत्केरी भूकम्पबाट प्रभावित रहेको जारी विज्ञप्तिमा उल्लेख छ। परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारलाई आग्रह गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखेरीसँग आज सिंहदरबारमा भएको भेटमा परराष्ट्र मन्त्री साउदले कञ्चनपुरका जोशीलाई हमासको नियन्त्रणबाट रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। भेटमा मन्त्री साउदले हमासले रिहा गर्न लागेका भनिएका 50 जनाको समूहसँगै जोशीको रिहाई गरिदिन विशेष अनुरोध गर्नुभएको मन्त्री साउदको सचिवालयले जानकारी दिएको छ। जवाफमा कतारका विदेश राज्य मन्त्री अल मुखैरीले जोशीको रिहाईका लागि यथाशक्य पहल गर्ने आश्वासन दिनुभएको छ। भेटका क्रममा परराष्ट्र मन्त्री साउदले गाजामा युद्धविराम र हमासले बन्धक बनाएका नागरिकको रिहाईका लागि कतारले निर्वाह गरेको मध्यस्थकर्ताको भूमिकाको प्रशंसा समेत गर्नुभएको थियो। सर्वोच्च अदालतले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको आममाफी विरुद्धको मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको छ। टेकापुर घटनामा अदालतबाट दोषी ठहर भई सजाय काटिरहेका चौधरीलाई गणतन्त्र दिवसको अवसरमा आममाफी दिएको थियो। आममाफीको निर्णय विरुद्ध शारदा कडायतले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। शारदा सो घटनामा परी मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी हुनुहुन्छ। सर्वोच्च अदालतमा प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले नयाँ परिषदले सर्वोच्च अदालतका न्यायाधीश पदका लागि सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल जित मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। साथै बैठकले मन्त्री परिषदले सिफारिस गरेका पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत सुनिल नेपालको लागि उजुरी दिन आह्वान गर्ने निर्णय गरेको छ। प्रस्तावित राजदूत र सर्वोच्च अदालतका न्यायाधीश पदमा सिफारिस गरिएकाहरूका लागि उजुरी दिन 10 दिने सूचना जारी गर्ने प्रस्ताव समितिबाट पारित गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभएको छ। न्याय परिषदको गत मङ्सिर 5 गते बसेको बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश सुवेदी, उच्च अदालतका न्यायाधीशहरू मुसलमान, पौडेल र ढुङ्गाना तथा कानून व्यवसायीका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय पोखरेल र ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। आफूलाई गैर कानूनी रूपमा नजरबन्द गरिएको भन्दै व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुर र जिल्ला प्रहरी कार्यालय भक्तपुरलाई विपक्षी बनाएर प्रसाईको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको छ। रिटमा नेपालको संविधानले विचार तथा अभिव्यक्ति स्वतन्त्रता, स्वतन्त्रतापूर्वक हिँडुल गर्न पाउने व्यवस्था र सरकारले गरेका काम कारवाहीको शान्तिपूर्ण विरोध गर्न पाउने व्यवस्थालाई नै चुनौती दिएको भन्दै तत्काल रिहा गरी आन्दोलन र अभियानमा पनि रोक नलगाउन माग गरिएको छ। प्रहरीले आफूलाई निवासमा नजरबन्दमा राखेको प्रसाईको भनाइ छ। आज भक्तपुर स्थित निवासमा पत्रकार सम्मेलन गर्दै प्रसाईले प्रदर्शनको लागि आफूलाई प्रहरीले बाहिर जान नदिएको र घरमा नै नजरबन्दमा राखेको बताउनु भएको थियो। सरकारले दुर्गा प्रसाईमाथि लगाएको अघोषित नजरबन्दको विरोध जनाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारलाई सच्चिन आग्रह गर्नुभएको छ। धरपकड र दमनले कुनै पनि खालका समस्याको समाधान नहुने बताउँदै उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारलाई सच्चिन आग्रह गर्नुभएको छ। राष्ट्र बचाउँ महाअभियानका साथ हिजोदेखि आन्दोलनमा रहेका मेडिकल व्यवसायी प्रसाईले सरकारले आफूलाई नजरबन्दामा राखेको बताउनु भएको छ। अहिले भक्तपुर स्थित उहाँको घर बाहिर ठूलो संख्यामा प्रहरीको उपस्थिति छ। आज तीनकुनेमा भेला भएर विरोध कार्यक्रम गर्ने घोषणा गर्नुभएका प्रसाईलाई जिल्ला प्रशासन कार्यालयले त्यहाँ सभाका लागि अनुमति दिन अस्वीकार गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र फर्काउने प्रयास गर्नु मूर्खता भएको बताउनु भएको छ। एमाले मुख्यालय च्यासलमा आज आयोजित राष्ट्रिय युवा संघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले जनताले फ्याँकेको राजतन्त्र फर्काउने प्रयास गर्नु मूर्खता बाहेक केही नभएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले राजतन्त्रसँग जनता हैरान भएर 15 वर्ष अघि नै फ्याँकिसकेको दावी गर्नुभयो। राजनैतिक, वैचारिक र सैद्धान्तिक रूपमा कुनै हिसाबले पनि राजतन्त्र ठिक नभएको उहाँको भनाइ छ। राजतन्त्रकै कारण तत्कालीन अवस्थामा शिक्षा, स्वास्थ्य, विकास, पूर्वाधार क्षेत्रमा विकास हुन नसकेको पनि उहाँले बताउनुभयो। दुर्गा प्रसाईको आन्दोलनमा भारतबाट समेत मानिस आउन सक्ने भन्दै प्रहरीले पूर्वका नाकाहरूमा सुरक्षा सतर्कता बढाएको छ। भारतसँग सीमा जोडिएका कोशी प्रदेशका विभिन्न नाकाहरूमा थप प्रहरी परिचालन गरेर निगरानी बढाइएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रहरी नायब महानिरीक्षक राजेश बाँस्तोलाका अनुसार झापा, मोरङ, सुनसरी र इलामका नाकाहरूमा निगरानी बढाइएको छ। नाकाहरूबाट नेपाल प्रवेश गर्नेहरूको परिचय पत्र हेर्ने, आउनुपर्ने कामसहित जानकारी लिने गरिएको उहाँले बताउनुभयो। प्रसाईले आफ्ना आन्दोलनमा भारतबाट समेत सहभागी हुन आउने अभिव्यक्ति दिनुभएको थियो। त्यसैले मोरङको जगबनी, झापाको काँकडभिट्टा, भद्रपुर, इलामको पशुपतिनगर र सुनसरीका नाकाहरूमा सूक्ष्म निगरानी भइरहेको प्रहरीले जानकारी दिएको छ। यस क्रममा नेपाल प्रवेश गर्न खोज्ने कतिपय समूहलाई प्रहरीले नाकाबाट नै फर्काएको प्रहरी नायब महानिरीक्षक राजेश बाँस्तोलाले बताउनुभयो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौँ। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापकी एकजना महिलाले श्रीमान जीवितै हुँदा पनि निधन भएको भन्दै एकल महिलाको नाममा सामाजिक सुरक्षा भत्ता लिएको भन्दै अख्तियारले उनीसहित दुईजना विरुद्ध मुद्दा दायर गरेको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्थली नगरपालिका 3 की निर्मला खत्री र सोही वडाका तत्कालीन वडा सचिव शिवकुमार महतोमाथि मुद्दा दायर गरेको हो। खत्रीका श्रीमानले आफू जीवितै हुँदा मृत्यु दर्ताको प्रमाणपत्र बनाएर श्रीमतीले एकल महिलाको भत्ता खाएको भन्ने उजुरी गरेपछि अख्तियारले छानबिन गरेको थियो। सोही क्रममा महतो र खत्रीको मिलिमत्तमा नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर निर्मला खत्रीको सामाजिक सुरक्षा भत्ता एकल महिलाको परिचय पत्र बनाएर भत्ता लिएको खुलासा भएको हो। अख्तियारले ती महिलाले एकल महिलाको नाममा 45,220 रुपैयाँ भत्ता लिएको देखिएको र सो रकम बिगो मानी भ्रष्टाचारको मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। प्रदेशको नाम कोशी खारेजी र पहिचानको आधारमा नाम माग्दै आन्दोलनरत पहिचान पक्षधरले उदयपुरको घुर्मीमा विरोध प्रदर्शन गर्ने भएका छन्। दबावमूलक आन्दोलन गर्दै आएको प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिले आगामी मङ्सिर 14 गते घुर्मी बजारमा विरोध कार्यक्रम गर्ने भएको हो। पश्चिममा उदयपुरको घुर्मी बजारदेखि पूर्वमा चिबा भन्ज्याङसम्म पहिचान जागरण अभियान सञ्चालन गरिने संघर्ष समितिले जनाएको छ। विरोध कार्यक्रममा प्रदेश 1 पुनः नामाकरण अभियान समितिका अध्यक्ष टकेन्द्र सिंह थेङ्गिम, किराँत राई यायोखाका अध्यक्ष जीवन हाताचोराई, किराँत याक्थुङका अध्यक्ष प्रेम मेखेन लगायत अन्य आदिवासी जनजाति सामाजिक संघ संस्था र राजनैतिक दलका प्रतिनिधिहरू वक्ताको रूपमा सहभागी हुने आयोजकले जानकारी दिएको छ। ओखलढुङ्गामा एकजना युवकले गैर आवासीय नागरिकता लिएका छन्। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा मार्फत खिचदेम्बा गाउँपालिका 1 का विनोद खड्काले गैर आवासीय नागरिकता लिनुभएको हो। अमेरिका बस्दै आउनुभएका खड्कालाई गैर आवासीय नेपाली नागरिकता प्रदान गरिएको प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिनुभयो। खड्काले पहिले बनाएको नागरिकता त्याग गरेसँगै नेपाल नागरिकता ऐनको तेस्रो संशोधन भइसकेपछिको व्यवस्था अनुसार उहाँलाई गैर आवासीय नागरिकता प्रदान गरिएको प्रमुख जिल्ला अधिकारी बरालले जानकारी दिनुभएको छ। हिउँद सुरु भएसँगै सिन्धुलीलाई ट्रान्जिट पोइन्ट बनाएर पहाडी जिल्लाहरूबाट गाई गोरुको अवैध तस्करी सुरु भएको छ। सिन्धुली जिल्लाको तराई, मधेस र पहाडका विभिन्न जिल्लाहरूसँग सिमाना जोडिएकाले तस्करहरूलाई गाई गोरुको लुकीछिपी चोरी निकासी गरी भारतीय सीमासम्म पुर्याउन सजिलो भएको छ। उनीहरूले विभिन्न जिल्लाका ग्रामीण बस्तीहरूबाट बुढा गाई गोरु र बाछा बाछीहरू समेत सस्तो मूल्यमा खरिद गरेर सिन्धुलीलाई ट्रान्जिट पोइन्ट बनाएर भारततर्फ पठाउँदै आएका छन्। गाई गोरुसँगै बाछा बाछीको समेत अवैध तस्करी भएका कारण पहाडी क्षेत्रमा गोरुको अभावमा स्थानीय कृषकलाई खेतीपातीको काममा पनि समस्या भएको छ। सिन्धुलीको मरिन क्षेत्र, कमलाखोत क्षेत्र र कमलामाई नगरपालिकाको माईस्थान क्षेत्रबाट गाई गोरुको तस्करी भइरहँदा स्थानीय प्रहरी र प्रशासनले भने कुनै चासो देखाएको छैन। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। हमास इजरायल बीचको द्वन्द्वका कारण प्यालेस्टाइनमा बेरोजगारी दर बढेर 70% पुगेको छ। प्यालेस्टाइनी श्रम मन्त्री नसरी अबु जेसिलले आज प्रेस विज्ञप्ति जारी गर्दै द्वन्द्वको कारण दशौं हजार भवन र आवासीय इकाइहरूमा लगातार आक्रमण हुँदा हजारौं कार्यबल र रोजगारदाता गुमाएको बताउनुभयो। उहाँले हाल 36 लाखभन्दा बढी प्यालेस्टाइनी कामदारहरू बेरोजगार भएको पनि जानकारी दिनुभएको छ। यसबाहेक इजरायलले गाजाबाट 4000 कामदारलाई गिरफ्तार गरेको र हजारौं कामदार बर्खास्त भएको तथा धेरैजना थुना र अनुसन्धानको अधीनमा परेपछि वेस्ट ब्याङ्कमा निष्कासित गरेको उहाँको भनाइ छ। गत अक्टोबर 7 मा दक्षिण इजरायलमा हमासको आक्रमणको बदला स्वरूप इजरायलले गाजामा हवाई तथा स्थल आक्रमण सुरु गरेको छ। र अन्त्यमा खेल समाचार। केपी ओली T20 cup क्रिकेटमा बागमती प्रदेश र गण्डकी प्रदेश विजयी भएका छन्। आज पोखराको क्रिकेट रंगशालामा भएको पहिलो खेलमा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 90 रनले हराएको छ। बागमतीले दिएको 190 रनको लक्ष्य पछ्याउने क्रममा कर्णाली प्रदेश 17 ओभर 3 बलमा 99 रनमा समेटियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 189 रन बनाएको थियो। यस्तै अर्को खेलमा गण्डकी प्रदेशले विभागीय क्लब सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 4 विकेटले हराएको छ।
समूह बी अन्तर्गतको खेलमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको एपीएफले 18 ओभर 4 बलमा सबै विकेट गुमाएर 101 रन बनाएको थियो। जवाफमा गण्डकीले अन्तिम 2 बल बाँकी छँदै 6 विकेटको क्षतिमा लक्ष्य भेट्टायो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। भूकम्प प्रभावितको सहयोगका लागि 18 करोड भन्दा बढी रकम सङ्कलन। रेशम चौधरीको आममाफी विरुद्धको मुद्दामा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। श्रीमान जीवित हुँदै कृत्य गरी भत्ता लिने रामेछापको मन्थली नगरपालिका 3 की एक महिला र वडा सचिव विरुद्ध मुद्दा दायर। प्रहरीले नजरबन्दामा राखेको भन्दै दुर्गा प्रसाईद्वारा सर्वोच्च अदालतमा रिट दायर। हमास इजरायल बीचको द्वन्द्वका कारण प्यालेस्टाइनमा बेरोजगारी दर 70% पुग्यो। र KP Oli T20 cup cricket अन्तर्गत आजको खेलमा बागमती र गण्डकी प्रदेश विजयी। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने हजुरको रेडियो 102.1 मेगाहर्ज र तामाकोशी एफएम 95 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।